जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
हे नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो। नेतालाई जित्नै पर्ने जनता सधैँ वाल्ला, घुस पाए खुस हुने कर्मचारी बल्ल। सोझालाई टेन्सन सधैँ यता जाउँ कि उता, सुशासन र नियम कानुन थन्किसक्यो कता। सुन्नेलाई कथा जस्तै देशको हाल भो, कटु सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
राधे राधे, नहाँसेर भो,
हे नहाँसेर भो, नहाँसेर भो।
भागौँ भनेर बोलाएको।
अनि यत्तिकै भाग्नु?
अँ, यत्तिकै भाग्ने, तर बिहे गर्ने गरी चाहिँ होइन नि।
अनि घरबाट खोज्यो भने नि के भन्ने?
साथीकोमा गएको भन्देऊ, सकिगयो नि।
हेर बुढा, मेरो नयाँ लुगा भनेको यति एक सरो, त्यही पनि यो त फाटिसक्यो। हौ, मलाई नयाँ लुगा किनिदिनु पर्दैन?
किनिदिउँला नि हौ बुढी, किनिदिउँला। लु यहाँ बस्न, के चिन्ता लिन्छस्, म छँदैछु नि, किनिदिइहाल्छु नि।
मुख धुन पनि कस्तो अल्छी लाग्छ भने। आछु छु छु छु, कति चिसो भएको, यस्तो पानीले कसरी मुख धुनु? फरकासी गर्छ भइहाल्छ नि। आछु हरकासी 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 हरकासी।
अस्ति बाइकमा अर्कै केटी लिएर हिँड्दैछु, आज त फेरि अर्कै लिएर आएछ त। फट्ठा।
कहाँ जेठान छाप, तपाईँ पनि त्यत्तिकै रिसाउनुहुन्छ। ज्वाइँले यहाँ कत्रो काम हात पारेको छ। यो बहिनी त हाम्रो हिसाब किताब हेर्ने मेरो एसिस्टेन्ट हो के?
अँ, म उहाँको असिस्टेन्ट हो के, म यहाँ बाटोको हिसाब किताब हेर्ने काम गर्छु।
क्या नि लै लै, अब हामी बिहे गरौँ भने त तिम्रो बाउ मतानेले मारिहाल्छन्। अब हामी लभ बिहे गरौँ है।
गर्छ त तँ प्याखलेसँग बिहे, तेरो घर त छैन, लगेर कहाँ राख्छस्? बाटोमा राख्छस्?
मेरो ज्वाइँ छ नि ज्वाइँ, हो मेरो ज्वाइँलाई यो हाम्रो गाउँमा आउने बाटो छ नि, हो त्यसको ठेक्का परेको रहेछ, पुरै 1 करोडको, 1 करोड।
चुप लाग्यो तिमीहरू, यो ठेक्का जसरी हामीलाई पर्नुपर्छ, हान्नु बस।
हो नि। हेलो,
हेर्नुहोस् मधुजी, तपाईँको कम्पनीलाई परेको टेन्डर तपाईँले समयमा आवश्यक कागजात नबुझाएको हुनाले अर्कै कम्पनीलाई ट्रान्सफर गरिएको छ है।
हे नहाँसेर भो, नहाँसेर भो।
दही खानुहुन्छ कि? दही त खाने हो, तर गोजीमा पैसै छैन। फ्रीमा दिए त खाने हो, फ्रीमा दिने हो?
फ्रीमा त नदिने, अन्तै लगेर बेच्छु।
अन्तै बेच्छु पो अरे त। मान्छे त साह्रै राम्री देखाएको थिएँ, तरिका हो, केही कुरो मिल्ला कि भनेको स्वात्तै अन्तै बेच्छु भनेर हिँडिन् त हो यी नानी त।
आमामामामामा, हौ बुढी,
भ्यालेन्टाइन डे हो, तिमीलाई थाहा छैन र बुढा?
के थाहा नि, यो भालेलाई खाइ नदे भनेको। भाले खानलाई पनि यति राम्री भएर बस्नुपर्छ बुढी? त भर मात्रै होइन, म कुखुराको खोरै किनेर ल्याउँछु नि। आहा।
औ त्यसो भनेको होइन हौ बुढा, अङ्ग्रेजीमा त्यसलाई नि भ्यालेन्टाइन डे भनेको, त्यसलाई नेपालीमा चाहिँ प्रेम दिवस भन्छ। कस्तो लोदो बुढो।
ए प्रेम दिवस भनेको पो, म त अर्कै पो होला भन्दै थिएँ। आहा।
या नि लै लै, म यहाँ छु।
ए मेरो हारी घोप्टे तोपु, आज त माया गर्ने दिन पो हो त। मेरो हारी घोप्टे तोपे, I love you.
मारिया यो जोठीले माया गर। या नि लै लै, फुल भनेको त काँडा पो रहेछ, मेरी मुसी सोझी भनेको त छाडा पो रहेछ।
तर हारी घोप्टे तोपे।
या नि लै लै, हाँडी घोप्ने भन्दा त खुनै तात्रा।
तेरीमा तोपे आँखले, म भने चाहिँ ऊ भनेर घरमा बाउले ढोका थुन्दा पनि भागेर आउने, छाडा पो भन्दो रहेछ। जा बोल्दिनँ।
यही मेरी मुसी, अब तँलाई कसरी बनाउँ म खुसी? अब मेरी मुसीलाई एउटा गजल भन्छु है है। या नि लै लै, माया नै मायाले तिमीलाई बिहार्न पाऊ, जति छ जिन्दगी तिमीलाई नै हेर्न पाऊ, यही छ प्रार्थना भगवान्सँग पनि, अन्तिम सास पनि तिमीसँगै गर्दै तिम्रै काखमा फेर्न पाऊ। आइ मुसी।
मेरो हारी घोप्टे तोपे, I love you.
I love you too.
आज त भन्ट्याङ ट्याङ डे अरे, सबैले जोडी भएर हिँडेको छ। होइन, यो बाटो त कोही पनि हिँड्दैन त आज। चट्ट राम्री केटी आएर मैले फुल यसरी दिँदाखेरि यो फुललाई टक्क राखेर लभ you to भन्यो भने त मेरो घर जाम भइगयो नि। अरे केटी, ओहो, आज त्यसै त म यति राम्रो भएको छु, मेरै लागि आएको हुनसक्छ, दिइहाल्नु पर्यो। ओ
के भन्न खोज्नु भएको दाइ? अलिक छिटो भन्नुहोस् न,
ओ यो के हो?
छिटो भन्नुहोस् न यार, मलाई हतार छ।
त्यही त म नि हो।
एकछिन, तपाईँलाई मदेखि लाज लागे जस्तो छ, यो फुल मलाई दिनुहोस् अनि आँखा चिम्लेर मनका कुरा सबै भनिदिनुहोस्।
हुन्छ। तिमी बिनाको संसार त मलाई अधुरो लाग्छ। ओ जुनाली रातमा पनि चन्द्रमा मधुरो लाग्छ। म तिमीलाई साह्रै माया पो गर्छु त। अब राजा बिनाको देशमा पनि रानी बनाएर राख्छु। तिमीलाई त म कति धेरै माया गर्छु गर्छु। ओ धेरै पो माया गर्छु त म त। अघि त पोती थियो त, अहिले त भाले पो भएछ। त्यो केटीले मैले दिएको फुल त कसलाई दिएर पो मरिछ क्या हो अब। ओ कस्तो गन्धे आएछ।
के तालको मान्छे रहेछ।
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
माया गर्ने दिन अरे, अनि तँलाई त म जहिले माया गरिरहन्छु त, के चाहियो? हँ?
त्यस्तो होइन क्या बाउ, आज भनेको प्रेम दिवस हो, प्रेमी र प्रेमिकाले माया गर्ने दिन। तिमीलाई त्यति पनि थाहा छैन? अहिलेसम्म माया गरेको छैन उद्दु बाउ?
ए भनेपछि आजको दिन त कमालको पो दिन हो त। त थमक्क भित्र गएर बस है। तँ घरबाट आज निस्किस् भने तेरो हात खुट्टा भाँचेर म आफै पाल्छु बरु तँलाई। थमक्क भित्र जा। गर्छे कस्तो चाहिँ खालको छोरी होला।
बाउको नाक काट्ने काम हुन सक्छ, थक्कन भित्रको भित्रै बस्ने। प्रेम दिन भनेर यो विकृति आएको मैले देखेको छैन र। दुनियाँका छोराछोरी चाहिँ 12-13 वर्षको उमेरमै बिग्रिएर हिँडेर के के भएको मैले देखेको छु नि। प्रेम दिन भनेको त स्वच्छ मनले पो मनाउनु पर्छ त, मुना मदनको जस्तो। तर यति भन्दा त मलाई पनि कता कता प्रेम दिवस मनाउ मनाउ जस्तो लाग्यो। अब के गर्ने होला त? तिखे पनि आज त घरमा छैन रहेछ नि। कस्तो राम्रो दिन आज त। आज के दिन हो तिमीलाई थाहा छ?
थाहा छ नि, किन थाहा नहुनु र?
के दिन भन्दाखेरि आज दिन पनि थाहा रहेछ। त्यसो भए I love you, I love you, I love you. त्यो तिखे भन्दा त म कति राम्रो छु है है।
आऊ, तँले मेरो घरको आँगन टेक्ने अधिकार कसले दियो ह? आलुको बिउ माग्न आएको रे? छैन आलुको बिउ। के को चाहियो तँलाई आलुको बिउ?
यसले के बुझ्थ्यो अङ्ग्रेजी? मैले जमानामा 3 कक्षासम्म पढेको आज काम दियो। I love you.
के अरे हो? आलुको बिउ अरे?
तिमी केही बुझ्दैनौ बुढा, मलाई माया गर्छ रे। I love you भनेको तिमीलाई माया गर्छु हो के?
के अरे हो? यसले तँलाई माया गर्छ अरे हो? पर्खिए त यसलाई म ठिक पार्छु। नान्ना बचिस, अर्काको बुढीलाई माया गर्ने रे। माया गर्ने भए त तेरै बुढी बसिहाल्छ नि।
तिमी अघि अघि भाग्ने, म त तिम्रै पछि लाग्ने। पिरतीको खेल यस्तै हो कि कहिले नथाक्ने। म त तिमी भनेर तिम्रो पछि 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 यस्तै लागिरहेको छु, तिमी त वास्तै गर्दैनौ त।
गर्छौ तिमीले मलाई माया, तिम्रो त छ नि त मुसी।
या नि लै फेरि पनि रेडियोको स्पिकर। मनै दुखो तिम्रो लागि भनेर झन् यो रातो फुल लिएर आएको छु, तिमी त वास्तै गर्दैनौ।
धेरै पछि नलाग है मेरो, फेरि राम्रो हुँदैन नि। तिम्रो त मुसी छँदैछ नि, किन मेरो पछि लाग्छौ? मेरो त अर्कै बोयफ्रेन्ड।
या नि लै म त्यो मुसीलाई माया गर्दिनँ, त्यही मुसी मेरो पछि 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 लाग्छ त मेरो के दोष? म त तिमीलाई मात्रै माया गर्छु।
तिमीलाई कतिवटा गर्लफ्रेन्ड चाहिन्छ? मुसी छ त अनि त्यहीसँग जाऊ न, किन मेरो पछि आउनु पर्यो?
या नि लै फेरि त्यही मुसी कुरा, त्यो मुसी कुरा नगर। त्यो मुसी कुरा गर्ने बित्तिकै मेरो खुन तातेर आउँछ।
मेरो त अर्कै बोयफ्रेन्ड छ।
जाउँ हिँड,
या नि लै मुसी, या मेरी मुसी, म त बेगर कहिले हुन्न खुसी।
खुब अघि त म मुसीलाई माया गर्दिनँ भन्थ्यौ त, त्यही मुसी मेरो पछि लाग्छ भन्थ्यौ त, जाऊ न त्यही केटीको पछि।
या नि लै ए मुसी, मैले कहाँ त्यस्तो भनेर, म त मेरी मुसीलाई धेरै माया गर्छु, म मेरो मुसीलाई छोड्नै सक्दिनँ, त मेरो पछि नलाग पो भनेको त तैँले उल्टा सुने जस्तो छ है।
मैले राम्रोसँग बुझेको छु त तपाईँको कुरा।
मुसी, मुसी पनि कुरै बुझ्दिनँ,
धोकेबाज, आजबाट मसँग कहिले बोल्नु पर्दैन।
मुसी पनि कुरै बुझ्दिनँ।
त आँखाले तोपे, त्यो सब कुरा थाहा छ मलाई। अब त मसँग बोल्नु पर्दैन।
या नि लै मनै दुखो, तिमी अघि अघि लाग्ने, म त तिम्रै पछि लाग्ने। पिरतीको खेला यस्तै हो कि कहिले नथाक्ने, पिरतीको खेला यस्तै हो कि कहिले नथाक्ने।
यहीँ बस्छौँ है बेबी।
हुन्छ,
अनि तिमीलाई कस्तो अनुभव भइरहेछ नि?
मलाई त कति रमाइलो लागिरहेको छ तिमीसँग हुँदा त।
मलाई नि त तिमीसँग हुँदा जहिले रमाइलो लाग्छ नि, मलाई छोडेर खालि तोपे कि गोपेसँग जान्छौ र पो त नि।
त्यो तोपे भन्नेले कति पछि लागिरहेको थियो, धन्न तिमी समयमा आयो।
म तिमीसँग हुँदा त हेर यो संसार सारा दुनियाँ सबै भुलिदिन्छु बेबी।
म पनि त नि।
कस्तो मजाले मस्त।
ए तेरो संसार यहाँ रमाइलो हुन्छ?
तेरो संसार यहाँ रमाइलो हुन्छ, तेरो संसार यहाँ रमाइलो हुन्छ।
आइया
तँलाई मैले कलेजमा फर्म भर्नु पठाएको, योसँग आएर फर्म भऱ्यो कि?
एउटा डन्डीफोर त थियो क्या, सबै सलाद सुलुतै डन्डीफोरै जाने गरी पिट्यो नि बुढाले।
हौ बुढा, म गलेँ। हौ डेटिङ भनेर यो कालो कालो जङ्गलको बाटो कहाँ लगेको?
हौ बुढी, तँलाई थाहा छैन डेटिङ भनेको त सेपरेट ठाउँमा पो मनाउनु पर्छ अरे त। आहा,
हौ सेपरेट त घरमै थियो नि, हौ यत्रो दुःख किन गर्नु?
अब घरमा मनाएको डेटिङ भन्दा खुल्ला आकाशमुनि मनाएको डेटिङ कति मजा आउँछ तँलाई थाहा छ कि छैन बुढी? आहा, लु हिँड। आहा,
हौ बुढा, मलाई पिसाब आयो कि, म एकछिन त्यहाँ पट्टितिर गएर आउँछु। हौ यही रुँगेर बस नि मलाई, म यही आउँछु।
ल ल छिटो आइज है।
ल
ल। कतिखेर आउँछ आउँछ नि अब।
होइन हौ, कता हौ?
हौ हौ तिमीले त अस्ति मलाई बिच बाटोमा छोडेर कता भागेको नि?
त्यो तिम्रो बुढा तिखेले झन्डै मारेको थियो अनि भाग्नु परेन त?
किन डराउनु परेको नि बुढोसँग चाहिँ?
डराउनु परेन त, झन्डै ढाड खुस्काएको देखेनौ? अब यसो है, आज भ्यालेन्टाइन डे पनि हो है, अब संजोगले भेट भइहाल्यो, बरु यसो घुम्न जाउँ न त अनि, हुँदैन? जाउँ न त, छेड्दै।
यो बुढीलाई लिएर खुल्ला आकाशमुनि डेटिङ त हिँड्दै रहँदो रहेछ। लु बरु घरतिर हिँड, घरतिर सेपरेटमै मजा आउँछ। ल ल।
कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर